प्रिन्सिपलकै छोरीबाट विद्यार्थीको गालामा तातो पन्युले डामियो। बालिकामाथि शोषण गर्ने एमाले सांसदलाई उन्मुक्ति दिने निर्णयमाथि आयोगको अनुसन्धान। मेयरका छोराबाट कुटिएपछि विद्यानगरका अधिकृतले प्रधानमन्त्रीसँग मागे गुहार। सुमनालाई शिक्षामन्त्रीको जवाफ, विश्वविद्यालयले कुलपति खोज्दा काममा ढिला हुने रहेछ। ट्रम्पले सत्ता सम्हालेपछि अमेरिकाबाट 20 नेपाली डिपोर्ट। पिकनिकबाट फर्कँदै थियो शङ्खरापुरमा दुर्घटनाग्रस्त स्कुल बस। अश्लील भिडियो बनाएर ब्ल्याकमेलिङ गरेको आरोपमा एकजना पक्राउ। ग्रिस पठाउने भन्दै ठगी गरेको आरोपमा एक युवती पक्राउ। मेलम्चीको पाइप फुटेपछि केयुकेएलका सीईओ लिएर बबरमहल पुगे खानेपानी मन्त्री। मेडिकल कलेजमा विदेशी विद्यार्थीको संख्या बढाउन चिकित्सा शिक्षा आयोगमा प्रस्ताव धपस। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी ऐन बनाउन संसदमा विधेयक ल्याउने घोषणा गरेका छन्। उनले अध्यादेशको सट्टा विधेयक मार्फत कानूनी अभाव पूरा गर्ने बताए। भीमाद नगरपालिका 6 स्थित प्रभात एकाडेमी स्कुलकी लेखापाल सुषमा श्रेष्ठले 10 वर्षका 4 विद्यार्थीलाई तातो पन्युले डामेर यातना दिएकी छन्। प्रिन्सिपलका छोरीले जिस्क्याएको भन्दै यस्तो अमानवीय कार्य गरेकोमा अभिभावक र विद्यार्थीले चर्को आलोचना गरिरहेका छन्। पीडितका आमाले विद्यालयमा यस्तो घटनाले विश्वास तोडेको बताइन्। यो घटना जघन्य अपराधको रूपमा लिएको छ। काठमाडौँको शङ्खरापुरमा स्कुल बस दुर्घटनामा 3 जनाको मृत्यु, 40 घाइते। पिकनिकबाट फर्कँदै गर्दा बस ब्रेक फेल भएर खसेको अनुमान। उद्धार कार्य जारी। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेनले खर्चभन्दा भौतिक उपलब्धिमा ध्यान दिनुपर्ने बताएका छन्। उनले नागरिकलाई सहज सेवा प्रदान गर्ने र लक्षित कार्यक्रम प्रभावकारी कार्यान्वयन गर्ने कुरामा जोड दिएका छन्। खर्च होइन, कामको नतिजा हेर्नुपर्छ, माइनस बालेनले महानगरपालिकाको अर्धवार्षिक समीक्षामा भने। उनले नागरिकलाई सहज सेवा र लक्षित कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा जोड दिँदै भने, पैसा खर्च भयो भनेर मात्र हुँदैन, काम भयो कि भएन हेर्नुपर्छ। बालेनले सार्वजनिक निकायलाई पनि कर तिर्न आग्रह गर्दै भने, व्यवसाय गर्ने सबैले कर तिर्नुपर्छ, यसमा कोही पनि दोधार हुनुपर्दैन। इलाममा हत्याको रहस्य खुल्दै मृतकका छोरा बुहारी सहित 6 जना पक्राउ। धनराज राईको हत्यामा परिवारकै संलग्नता भेटिएपछि प्रहरीले छोरा एडवर्ड राई, बुहारी मालती तामाङ र अन्य 4 जनालाई पक्राउ गरेको छ। घटनाको अनुसन्धान जारी छ। आजको दिन विशेष। 2081 सालको फागुन 1 गते माघ शुक्ल पक्षको प्रतिपदा तिथि। भगवान श्री हरिविष्णु र गुरु बृहस्पतिको पूजा गरिन्छ। व्रत बस्नाले धन, पुत्र र विद्या प्राप्ति हुने विश्वास छ। पूजाको विधि: बिहान स्नानपछि पहेँलो वस्त्र धारण गर्नुहोस्। पहेँलो फूल र चन्दन मिलाएर प्रसाद तयार गर्नुहोस्। भगवानलाई अर्पण गरेर पूजा गर्नुहोस्। यो व्रत 13 महिना वा कम्तीमा 7 महिना चल्नुपर्छ। ऊँ गुर्वे नमः मन्त्रको जाप गर्न नबिर्सनुहोस्। युक्रेन युद्धको समाधानको खोजी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटको आशा व्यक्त गरेका छन्। फोन वार्तामा युक्रेन युद्ध अन्त्यको विषयमा छलफल भएको छ। साउदी अरेबियामा पुटिनसँग भेट हुने सम्भावना। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पनि अमेरिकी समकक्षीसँग वार्ता गरेका छन्। रुसले युक्रेनको 4000 वर्ग किलोमिटर भूमि कब्जा गरिसकेको छ। युद्ध विरामको आशा। ट्रम्पले रुसले केही भूमि फिर्ता गर्ने सम्भावना पनि व्यक्त गरेका छन्।